Welcome. Please subscribe to Kantipur TV HD and press the bell icon and never miss updates and new videos.
विद्यार्थी संगठन तालाबन्दी गरेर पैसा उठाए, यो गरे त्यो गरे, विभिन्न अभिभावकले के थाहा पाएनन् भन्ने कुरामा हामी एकदम स्पष्ट गर्न चाहन्छौँ। पेप्सन एनप्याप्सन लगायतका शैक्षिक संस्थाहरूलाई पनि हामीले शुल्क बढाए बापत हामीले चाहिँ तपाईँहरूले मनपरी गर्न पाउनुहुन्छ, आगामी दिनमा हामी आन्दोलन गर्दैनौँ, तालाबन्दी अरू अरू नै स्वार्थले लगाइएको हो भनेर हामीले कसैले पनि कहिल्यै पनि हामीले निजी विद्यालयहरूसँग
हस्। कलेजमा ल्याबहरू छैन, लाइब्रेरी छैन, कक्षा कोठामा डेस्क र बेन्च छैन, बस्ने ठाउँ छैन, भुइँमा बसेर पढ्नुपर्छ, शौचालय जाँदाखेरि त्यो हविगत छ, नाक छोपेरसम्म भित्र गएर शौचालय गर्न सकिँदैन। यो खालका कलेजहरूको लथालिङ्ग चाहिँ एकातिर छोडिदिने अनि हामी चाहिँ गरेका छौँ भनेर कसरी बताइदिन्छ?
होइन, जे जति सुधार भएका छन् र सुधारका एजेन्डा जति त्यहाँ प्रस्तुत गरेको छ क्याम्पसभित्र, त्यो विद्यार्थी सङ्गठनहरूले नै गरेको छ।
यही अहिलेकै जुन प्रकृतिको छ, अहिले हामी जुन बेला उभिरहेका छौँ, यही प्रकृतिको, यही राजनीतिक संस्कारयुक्त को विद्यार्थी संगठन र सोभिको चाहिँ औचित्य छ जस्तो मलाई लाग्दैन।
नेताले जे भन्छन् त्यो सुगा रटाइ गरेर भएन, जरादेखि बुझ्न थाल्नु पर्यो कहाँ कहाँ ग्याप छ, होइन? जाति विभेदको कारणले ग्याप परिरहेछ कि शिक्षामा, त्यसमा कहाँनिर एजेन्डा छिराउने हो। अब किसान र राज्यको बिचमा दूरी बढाइदिने, श्रम र ज्ञानको बिचमा दूरी बढाइदिनेलाई कसरी एजेन्डा सेट गरेर कम गर्ने हो भन्नेमा विद्यार्थी आन्दोलन जब सोच्न थाल्छ नि, त्यस्तो लिडरसिप निर्माण हुन थाल्छ नि, त्यसले विद्यार्थीको त ठुलो आकर्षण निर्माण गरिहाल्छ। हेर्नुहोस्, तुरुन्तै त्यसले तपाईँको टपको लिडरसिपहरूको पनि छाती हल्लाइदिन्छ।